नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म नयन सापकोटा। सुरुमा मूल खबर। सामाजिक सञ्जालको विज्ञापनलाई करको दायरामा ल्याउन सरकारलाई संसदीय समितिको निर्देशन, ठूलो रकम बाहिरिएको दावी। कालीमाटी तरकारी बजारमा व्यापारी र बिचौलियाको मनपरी, उपभोक्ता ठगिएको भन्दै छानबिन गर्न आपूर्ति मन्त्री यादवको निर्देशन। इलाममा साना सहरी खानेपानी आयोजना सञ्चालन हुने, 24 घण्टा पानी आपूर्ति गर्ने लक्ष्य। र सोमबार सेयर बजारमा परिसूचक नेप्सेमा गिरावट, कारोबार रकममा पनि गिरावट। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
संघीय संसद विकास तथा प्रविधि समितिले फेसबुक सहितका सामाजिक सञ्जालमा हुने विज्ञापनलाई करको दायरामा ल्याउन सरकारलाई निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले सामाजिक सञ्जालको विज्ञापन बापत ठूलो रकम बाहिरिएको भन्दै करको दायरामा ल्याउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र अर्थ मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले अत्याधुनिक प्रविधिको प्रयोग गर्न सक्ने कानुनी व्यवस्था गर्न संसदमा छिटो विधेयक पेश गर्न पनि सरकारलाई निर्देशन दिएको छ। सूचना र प्रविधिको भरपूर उपयोग हुने गरी कानुनी व्यवस्था गर्न सरकारलाई छिटो विधेयक संसदमा पेश गर्न पनि सचेत गराइएको समितिका ज्येष्ठ सदस्य जीव छिरिङ लामाले बताए।
यथाशीघ्र शीघ्र कार्ययोजना बनाई कार्यान्वयन गर्न समिति नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन गरेको छ।
समितिले 4G सेवा विस्तार, टेलिकमको गुणस्तरमा सुधार लगायतमा देखिएको समस्या समाधानका लागि भइरहेको कामको विवरण 15 दिनभित्र समितिमा पेश गर्न पनि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको छ। काभ्रेमा रहेको IT पार्कमा उद्देश्य बमोजिम प्रयोगमा ल्याउने वातावरण बनाउन पनि सरकारलाई सचेत गराएको समितिका ज्येष्ठ सदस्य लामाले बताए। नेपालमा सबैभन्दा पुरानो ग्यास कम्पनी नेपाल ग्यास उद्योगले नयाँ प्रविधिको कम्पोजिट सिलिन्डर बजारमा ल्याएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले उक्त सिलिन्डरको आइतबार बिक्री उद्घाटन गरेका हुन्। नयाँ कम्पोजिट सिलिन्डरको विशेषता पूर्ण सुरक्षित र विस्फोटन नहुने भएको कम्पनीले दावी गरेको छ। यसलाई आगोले विस्फोट गर्न नसक्ने भएकाले उपभोक्ताहरूले आफूलाई पूर्ण सुरक्षित ठान्न सक्ने कम्पनीको भनाइ छ।
अति आधुनिक प्रविधिबाट अति सुरक्षित ढङ्गले चाहिँ ग्यास स्टोरेज पर्सिदेखि त्यो चाहिँ फिलिङ सुरु हुन्छ।
हरेक कम्पोजिट सिलिन्डरलाई प्रयोगशालामा परीक्षण गरिएको र यो सिलिन्डर पारदर्शी भएकाले उपभोक्ताहरूले सिलिन्डरमा ग्यासको लेभल सजिलै जाँच्न सक्ने पनि जानकारी दिइएको छ। यस सिलिन्डर फाइबरले बनेको हुनाले बोक्दा हलुका हुने, ग्यास चुहावट पत्ता लगाउने, भल्भ निभाउने र सुरक्षित राख्ने प्रविधि जडित रहेको कम्पनीले जनाएको छ। हाल बिक्री वितरणका लागि कम्पोजिट सिलिन्डर 14.2 केजी र 5 केजीमा उपलब्ध रहेको छ। मेरो किरानालाई नेपाल ग्यास कम्पोजिट सिलिन्डरको काठमाडौँ उपत्यकाभित्र अनलाइन डेलिभरी पार्टनरको रूपमा पनि घोषणा गरेको छ। यातायात क्षेत्रको विद्यमान अन्यलता र चुनौतीको समाधान गर्ने उद्देश्यले युनाइटेड नेपाल ट्रान्सपोर्ट भलाइ एन्ड इन्भेस्टमेन्ट प्रणालीले झापाको बिर्तामोटमा आइतबार अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको छ। यातायात व्यवसायी र व्यवसायीसँग सम्बद्ध मजदुर सरोकारवाला सङ्घ संस्थाका प्रतिनिधिहरूसँग प्रणालीले अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको हो। यातायात क्षेत्रमा भएको लगानीको संरक्षण गर्दै स्वरोजगार स्तर वृद्धिको आधार निर्माण गर्ने, यातायात क्षेत्रमा कार्यरत मजदुर कर्मचारीहरूको आत्मनिर्भरता सहितको स्थायित्वको आधार निर्माण गर्ने लगायतका विषयलाई समेटेर छलफल गरिएको थियो। संस्थाले कार्यक्रममा भलाइ कोषबाट दुर्घटनालाई व्यवस्थापन गर्न र नियमअनुसार मृतक परिवारलाई क्षतिपूर्ति दिने, घाइतेको उचित उपचार गर्ने तथा व्यवसायीले वहन गर्नुपर्ने असीमित दायित्वलाई समेत प्रणालीले जिम्मेवार लिने गरी क्षतिको वहन गर्ने बताइएको छ। सोमबार सुनचाँदीको मूल्य स्थिर रहेको छ। आइतबार प्रति तोला 55,800 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड सोमबार पनि स्थिर रहँदै प्रति तोला 55,800 रुपैयाँमा नै कारोबार भएको छ। तेजाबी सुन पनि स्थिर रहँदै प्रति तोला 55,500 रुपैयाँमा कारोबार भएको छ। सोमबार चाँदी पनि स्थिर रहँदै प्रति तोला 725 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 47,840 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 47,585 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 621 रुपैयाँ 50 पैसा तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीहरूले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्।
गाँधी ग्रुप पावर कम्पनीले गत आर्थिक वर्षको चौथो त्रैमाससम्ममा अघिल्लो वर्षको तुलनामा 72,79,000 रुपैयाँले नाफा बढाएको छ। अघिल्लो आर्थिक वर्षको यसै अवधिमा कम्पनीले 5,13,89,000 रुपैयाँ नाफा कमाएको थियो। समीक्षा अवधिमा गाँधीको बिजुली बिक्रीबाट हुने आम्दानी 14.16%ले बढेको छ। कम्पनीले चुक्ता पुँजी 10% बोनस सेयर वितरण गरी 53 करोड 55 लाख रुपैयाँ पुर्याएको छ भने जगेडा कोषमा 5 करोड 98 लाख रुपैयाँ राखेको छ। गाँधीको प्रतिसेयर आम्दानी 10 रुपैयाँ 95 पैसा र प्रतिसेयर नेटवर्थ 111 रुपैयाँ 18 पैसा रहेको छ। सजिलो लघुवित्त वित्तीय संस्थाले गत आर्थिक वर्ष 2074-75मा 39,09,000 रुपैयाँ खुद नाफा कमाएको छ। 14 करोड रुपैयाँ चुक्ता पुँजी रहेको लघुवित्तको जगेडा कोषमा 39 लाख रुपैयाँ राखेको छ। कम्पनीले 99,37,000 रुपैयाँ निक्षेप सङ्कलन गरेर 11 करोड 95 लाख रुपैयाँ कर्जा प्रवाह गरेको छ। यस अवधिमा कम्पनीले 1 करोड 31 लाख ब्याज आम्दानी गरेर 11,92,000 रुपैयाँ ब्याज खर्च गरेर 1 करोड 19,70,000 रुपैयाँ खुद ब्याज आम्दानी गरेको छ। वैशाखमा आइपिओ जारी गरेको नेपाल सेवा लघुवित्त वित्तीय संस्थाले गत आर्थिक वर्षमा 1 करोड 4 लाख रुपैयाँ सञ्चालन नोक्सानीमा पुगेको छ। संस्थाको ब्याज आम्दानीले कर्मचारी खर्च र अन्य सञ्चालन खर्च धान्न नसक्दा नोक्सानीमा पुगे पनि 1 करोड 68 लाख रुपैयाँ खराब कर्जा असुलीले लघुवित्तको साख जोगिएको छ। कम्पनीले आर्थिक वर्ष 2074-75मा 40,67,000 रुपैयाँ खुद नाफा गरेको छ। अघिल्लो आर्थिक वर्षमा 46,48,000 रुपैयाँ खुद नाफा गरेको थियो। नेको इन्सुरेन्सले गत आर्थिक वर्ष 2074-75मा 31.9%ले खुद बीमा शुल्क बढाएर 98 करोड 50 लाख रुपैयाँ सङ्कलन गरेको छ। गत वर्षको यसै अवधिमा कम्पनीले 74 करोड 68 लाख रुपैयाँ खुद बीमा शुल्क आर्जन गरेको थियो। खुद बीमा शुल्कबाट प्राप्त हुने रकम बढेसँगै नेकोको गत वर्ष 8 करोड 24 लाखले खुद नाफा बढेर 29 करोड 10 लाख रुपैयाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षको यसै अवधिमा कम्पनीले 20 करोड 85 लाख रुपैयाँ खुद नाफा गरेको थियो। समीक्षा अवधिमा कम्पनीले 71 करोड 28 लाख रुपैयाँबाट 50% हकप्रद जारी गरेर चुक्ता पुँजी वृद्धि गरेको थियो। इन्सुरेन्सको प्रतिसेयर आम्दानी 24 रुपैयाँ 74 पैसा र प्रतिसेयर नेटवर्थ 168 रुपैयाँ 60 पैसा रहेको छ।
कालीमाटी तरकारी बजारमा व्यापारी र बिचौलियाको मनपरी छ। बिल नभएको भन्दै सरकारी अनुगमन टोलीले तरकारीको गाडी रोक्दा उनीहरूले टोलीलाई नै बन्धक बनाएका छन्।
काठमाडौँको कालीमाटी स्थित तरकारी एवं फलफूल बजार सोमबार बिहान तनावग्रस्त बन्यो। व्यापारीले भित्र्याउन थालेको तरकारी बोकेको गाडीलाई सरकारी अनुगमन टोलीले रोकेपछि व्यापारी आक्रोशित भए।
दिँदैन।
होइन,
तपाईँले अहिले भनिसक्नु, व्यवसायी र एउटै त हो नि व्यापारी यहाँको समिति भनेपछि त्यो
अनुगमन थाहा नदिकन आउँछ। अनुगमन भने त्यो आउने नै त्यसै गरी हो, हामीले त्यो अन्यथा बुझ्या पनि छैन।
अब यस्तो अनु उनीहरूको चाहिँ एउटा प्रक्रिया।
तर के छ भने।
उता अनुगमन टोलीले भने तरकारी बोकेको गाडीसँग बिल नभएकोले गाडी रोकेको बताएको छ।
थोक थोक विक्रेता हो, व्यापारीसँग बिल नहुनु भनेको कतिको विडम्बना अहिलेको युगमा। उहाँहरू बिलै हामी चलाउन सक्दैनौँ भन्ने खालको दबाब धम्की दिन चाहनुहुन्छ।
तरकारी व्यापारी र अनुगमन टोलीको विवाद यतिमै सकिएन। उनीहरूले तरकारी बजार परिसरमै रहेको कार्यालयमै अनुगमन टोलीलाई बन्धक समेत बनाए।
अहिलेको यसरी चाहिँ आफ्नो नियन्त्रणमा व्यवसायको एउटा मुठीभर रहेका व्यवसायीहरूले चाहिँ नि राज्यलाई धम्की दिइरहेका छन्। त्यही भएर आज चाहिँ राज्यको उपस्थिति यहाँ हुनु पर्यो, मन्त्रीज्यू आउनु पर्यो।
व्यापारीले अनुगमन टोलीलाई बन्धक बनाएपछि अन्ततः उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादव स्वयं कालीमाटी तरकारी बजार पुगे। उनले तरकारी तथा फलफूल बजारका पदाधिकारी र व्यापारीको मिलेमतोमा उपभोक्ता ठगिएको भन्दै छानबिनका लागि निर्देशन दिएका छन्।
यहाँको हाकिमहरूलाई पनि सबै व्यवस्थापन गर्नु पर्यो भन्नु पर्यो।
व्यापारीका नाममा कालीमाटी तरकारी र फलफूल बजारमा रहेको बिचौलिया र पदाधिकारीको मिलेमतोमा तरकारीमा कालोबजारी हुने गरेको खबर पटक पटक सार्वजनिक हुने गरेको छ। तर यसलाई नियन्त्रण गर्न अझै ठोस पहल भने भएको देखिँदैन।
इलाममा साना सहरी खानेपानी आयोजना सञ्चालन हुने भएपछि नगरवासीमा खुसियाली छाएको छ। एसियाली विकास बैंकको आर्थिक सहयोगमा 85 करोडको लागतमा सञ्चालन हुने आयोजनाले करिब 4000 घरधुरीमा 24 घण्टा खानेपानी आपूर्ति गर्ने जनाइएको छ।
प्रति सेकेन्ड 32 लिटर खानेपानी आवश्यक पर्नेमा हाल 8 लिटर मात्रै आपूर्ति हुँदै आएको इलाम सदरमुकाममा खानेपानी आयोजना निर्माणको प्रक्रिया सुरु भएको छ। 4100 घरधुरीमा 24 घण्टा पानी आपूर्ति हुने गरी तेस्रो सहरी खानेपानी आयोजनाको काम सुरु भएको हो। एसियाली विकास बैंकको आर्थिक सहयोगमा करिब 85 करोडको लागतमा आयोजना सुरु भएको हो। आयोजनाका लागि खानेपानी आयोजना व्यवस्थापन कार्यालय, नगर विकास कोष, इलाम नगरपालिका र उपभोक्ता बीच चार पक्षीय वित्तीय सम्झौता भएको छ।
यही श्रावण 28 गतेको दिन चाहिँ यो परियोजना साना सहरी खानेपानी योजना र नगर विकास कोष, नगरपालिका र उपभोक्ता समिति बीच एउटा सम्झौता भयो।
वर्षौंदेखि पानीको समस्या झेल्दै आएका इलाम नगरवासी आयोजनाबाट 2 वर्षमा सफा खानेपानी आउने आशामा छन्। सहरी विकास मन्त्रालय अन्तर्गत खानेपानी तथा ढल निकास विभागका अनुसार सबै प्रक्रिया पूरा गरी असोजबाट निर्माणको काम सुरु हुनेछ। एडिबी मार्फत नेपाल सरकारको 70%, नगर विकास कोषको 25% ऋण र उपभोक्ताको 5% गरी 85 करोड खर्च हुने उपभोक्ता समितिले जनाएको छ।
20 वर्षको समयावधिमा चाहिँ हामीले 30% बराबरको चाहिँ रकम हामीले चाहिँ त्यो इन्स्टलमेन्ट बेसिसमा बुझाउनु पर्ने हुन्छ र यो चाहिँ योजना लगभग लगभग 85 करोडको योजना हो।
खानेपानी आयोजना निर्माणका लागि 15,200 रुपैयाँका दरले 4,27,15,000 रुपैयाँ रकम सङ्कलन गरिएको छ। 20 वर्षसम्म इलाम सदरमुकामको खानेपानी माग पूरा गर्ने गरी निर्माण हुने आयोजनाबाट प्रति सेकेन्ड 44 लिटर पानी आपूर्ति हुने जनाइएको छ। खानेपानी आयोजनाको मुहान जिल्लाको सन्दकपुर गाउँपालिका स्थित गिताङ राते र मेवा खोलामा पर्दछ।
कर तिर्नुपर्छ, जनताको करबाट नै राज्य सञ्चालन हुन्छ, यो विश्वव्यापी मान्यता पनि हो। तर स्थानीय तहबाट अस्वाभाविक रूपमा बढाइएको करले तीन तहको सरकार विरुद्धको जनमत बढ्न थालेको छ।
स्थानीय निकायका जनप्रतिनिधिबाट ठूलो आशा बोकेका सर्वसाधारण एक वर्ष नपुग्दैदेखि निराश बन्न थालेका छन्। अस्वाभाविक रूपमा सबै क्षेत्रमा बिना गृहकार्य बढेको करलाई लिएर सर्वसाधारण आफैले चुनेर पठाएका जनप्रतिनिधिहरूप्रति आक्रोशित छन्।
यहाँ चाहिँ त हचुवाको तालमा चाहिँ बोलेको छ, हचुवाको तालमा लागू गरेको छ। यो वास्तवमा मलाई लाग्छ समाज र राष्ट्रको लागि शुभ सङ्केत होइन।
अब कर चाहिँ यो स्थानीय निकाय र राज्यको निकायले चाहिँ राज्य, प्रदेश र स्थानीय तिनवटा निकायको करको मारमा हामी परिरहेछौँ कि जनताहरू धेरै।
तर देशकै जेठो तथा पुरानो स्थानीय तह काठमाडौँ महानगरपालिका आफ्नो क्षेत्रको करको दर घटेको भन्दै अन्य स्थानीय तहले आम्दानी बढाउन करको दायरा बढाएको बताउँछ।
त्यो बनाइरहँदाखेरि जम्मा हामीलाई गाइडलाइन भने स्थानीय सरकार सञ्चालन ऐन 2074 थियो। त्यसपछि कतिपयले त्यसको संशोधन 2075 आर्थिक ऐन 2075लाई हेर्न भ्यायो, कतिपयले भ्याएन, तर कतिपयले त्यसमा आफ्नै आफ्नै परिभाषा लगाउँदै गए र कतिपय नयाँ नयाँ बनिरहेका नगरपालिका गाउँपालिकाहरूमा के देखियो भने आम्दानीको स्रोत खोज्ने बहाना पनि हुन गयो होला।
कर बढाउने तर सुविधा नदिने प्रवृत्तिले आम जनता मात्रै आक्रोशित छैनन्, उद्योगी व्यवसायी पनि स्थानीय कर, प्रादेशिक कर र केन्द्रीय कर गरेर करै करको मार थोपर्ने सरकारको आलोचना गरिरहेका छन्।
कर लिइसकेपछि किन लिने र त्यसको चाहिँ नि त्यो करको चाहिँ नि सरकारले कसरी असुली गरिदिन्छ करदातालाई, के चाहिँ काम गरिदिन्छ, के चाहिँ सेवा दिन्छ, के चाहिँ सुविधा दिन्छ, यी कुराहरूको बारेमा सरकारले करदातालाई कन्भिन्स गर्न सकेको अवस्था देखिन्न।
जनतालाई सुविधा दिन भन्दै सङ्घीयताको अभ्यास थालिए पनि तीन तहमा लिइने कर प्रदेश सरकार, मन्त्री र स्थानीय तहका जनप्रतिनिधिको काम गराइले सर्वसाधारणको असन्तुष्टि झनै बढेको छ।
देशभरका स्थानीय तहले कर वृद्धि गरेको भन्दै विरोध भइरहेका बेला नेपालगञ्ज उपमहानगरपालिकाले भने केही कर घटाएको छ, केही कर भने पुरानै कायम गरेको छ।
उपमहानगरपालिकाले व्यवसाय कर पुरानै कायम गरेको छ। बहाल करमा पनि 2% कटौती गरिएको छ भने विदेशमा जाने विद्यार्थीका लागि लिने गरेको 15 पैसाको कर घटाएर 5 पैसामा झारिएको छ। एकीकृत सम्पत्ति करमा पनि मालपोतले तोके बमोजिम मात्रै असुली गरिएको छ। महानगरले विगतमा जस्तै कर कायम गरेकोमा नगरवासीले खुसी व्यक्त गरेका छन्। स्थानीय तहमा जनप्रतिनिधि आएपछि कर असुली भन्दा जनताका समस्यालाई प्राथमिकता दिने अपेक्षा गरिए पनि सो अनुसार केही नपाएको गुनासो नगरवासीको छ।
सुविधा भन्दा पनि सुविधाको साथसाथै चाहिँ अब यो करले चाहिँ मान्छेहरूमा कस्तो किसिमको वितृष्णा आएछ भने यो करको चाहिँ सदुपयोगिताको बारेमा पनि मान्छेले प्रश्न उठेको छ अहिले।
जनप्रतिनिधि आएपछि कानुनी अड्चन लगायतका कारणले अपेक्षा अनुसार काम गर्न नसकिएको नगरका जनप्रतिनिधिहरूको पनि स्वीकारोक्ति छ। तर करमा भने जनतालाई थप भार नपारेको उपमहानगरपालिकाका कर्मचारीको भनाइ छ।
खासै बढेको छैन। मुख्य व्यवसाय कर जे थियो हामीले त्यसमा पनि अझ इलेक्ट्रोनिक्स एसोसिएसन भयो, मदिरा व्यवसायी भयो, औषधि व्यवसायी सङ्घ भयो, उनीहरूले दिएकै रेटमा हामीले के भन्छन् उ गरेर के भन्छन् कर व्यवसाय कर यथावत राख्यौँ।
विगतका वर्षहरूमा जस्तै कर असुली गरिए पनि ध्वनि प्रदूषण, वातावरण प्रदूषण गर्ने इट्टा भट्टा बाहेक अन्यमा महानगरले कर वृद्धि गरेको छैन।
मानव जीवनमा पिउनका लागि अनुपयुक्त पानी उत्पादन गर्दै आएका हेटौँडाका 3 बेभरेजमा स्थानीय प्रशासनले उत्पादन र बिक्री बन्द गरेको छ। अनुगमन टोलीले हेटौँडा औद्योगिक क्षेत्रमा रहेको मकवानपुर बेभरेजको उत्पादन my choice, Shubham बेभरेजको उत्पादन आक्वा टाइम र नेचुरल बेभरेजको अमृत जल पिउनका लागि अयोग्य रहेको भन्दै उत्पादन र बिक्री बन्द गरेको हो।
पटक पटकको अनुगमनका क्रममा अनुसन्धानका लागि नमुना सङ्कलन गरेको खाद्य अनुसन्धान तथा गुण नियन्त्रण कार्यालयले गरेको परीक्षणका आधारमा जिल्लामा रहेका 3 बेभरेजको उत्पादन मानव जीवनमा प्रयोगका लागि अनुपयुक्त भएकाले उत्पादन र बिक्री बन्द गरिएको कार्यालय प्रमुख राजकुमार रिजालले बताए। अनुगमन टोलीले गत साउन 17 गते 3वटै बेभरेजबाट नमुना सङ्कलन गरी ल्याब परीक्षणका लागि लगेको थियो। खाद्य अनुसन्धान तथा गुण नियन्त्रण कार्यालयले गरेको परीक्षणपछि पानीमा कोलिफर्म, पिएच र इस एन्ड मोल्ड सूक्ष्म जीवाणु पाइएपछि अनुगमन टोलीले 3 पानी उत्पादक फ्याक्ट्रीमा सिलबन्दी गरेको रिजालले जानकारी दिए।
निकायबाट आदेश प्राप्त भइसकेपछि, त्यो प्रतिवेदन र आदेश प्राप्त भएपछि बल्ल।
उपभोक्ताको गुनासोपछि अनुगमन गरिरहेको जिल्ला प्रशासन कार्यालय मकवानपुर, उपभोक्ता हित संरक्षण मञ्च र खाद्य अनुसन्धान तथा गुण नियन्त्रण कार्यालयको टोलीले संयुक्त रूपमा अनुगमन गरेको थियो। खाद्य नियमावली 2027 8 ग अनुसार अब 3वटैको उत्पादन बन्द गरिएको भन्दै नियमित गुणस्तरको ग्यारेन्टी नभएसम्म उत्पादन र बिक्री बन्द रहने जिल्ला प्रशासन कार्यालय मकवानपुरका प्रशासकीय अधिकृत विनय श्रीवास्तवले बताए। अनुगमनमा उपभोक्ता मञ्चका अध्यक्ष बासु खतेौडा, नेपाल प्रहरी सहितको टोली गएको थियो।
सरकारले समयमा आयात गर्न नसक्दा बजारमा रासायनिक मलको अभाव देखिएको छ। सरकारले भारतबाट मल आयात गर्ने गरेको भए पनि समयमा प्रक्रिया अघि नबढाउँदा खेती गर्ने समयमा किसानहरू मल अभावको समस्या झेल्न बाध्य छन्।
किसानहरूलाई आवश्यक हुने भन्दा निकै कम मात्रामा सरकारले रासायनिक मल आयात गर्दा हरेक वर्ष खेती लगाउने समयमा रासायनिक मल अभाव हुने गरेको छ। यो वर्ष पनि त्यही समस्याले निरन्तरता पाएको छ। केही समय यता रासायनिक मल बिक्री वितरण गर्दै आइरहेको कृषि विकास मन्त्रालय मातहत रहेको कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनले किसानहरूलाई चाहे जति मल उपलब्ध गराउन सकेका छैनन्। पछिल्लो समय साल ट्रेडिङ कर्पोरेसनले पनि वितरणको अनुमति पाएपछि मल पर्याप्त हुनुपर्नेमा झनै अभाव चुलिएको छ।
20,000 टन युरिया र 20,000 टन डिएपीको हामीले टेन्डर प्रोसेस गरेर हाम्रो प्रोसेसमै छ। तर आउने टाइम त यहाँबाट आउने होइन, करिब करिब भनौँ न नर्मल टेन्डर गरेको सुरुदेखि करिब करिब आउने बेलासम्म करिब 3 महिनाको टाइम लाग्छ। भनेपछि अब यो असोज नलागी हाम्रो मल आइसक्ने अवस्था चाहिँ छैन।
मल अभाव हुँदा धान खेतमा समेत किसानहरूले मल प्रयोग गर्न पाएका छैनन्। यो वर्षदेखि रासायनिक मल वितरण गर्ने प्रणालीमा परिवर्तन गरिएको कारण पनि मल अभावको स्थिति आएको छ। सरकारले मल खरिदका लागि विनियोजन गरेको बजेट नै कम भएका कारण पनि बजारमा अभावको स्थिति आएको साल ट्रेडिङ कर्पोरेसनको भनाइ छ।
कृषिमा जुन किसिमले रासायनिक मललाई बजेट छुटेर आउँछ त्यसले चाहिँ नेपालमा माग जुन हिसाबको छ त्यसलाई चाहिँ पूर्ति गर्न भइसकेको अवस्था छैन।
साबिकमा जिल्ला तहमा मल उपलब्ध गराउँदै आएका जिल्ला कृषि विकास कार्यालयहरू अहिले कृषि ज्ञान केन्द्र र अन्य कार्यालयको रूपमा परिणत हुने प्रक्रिया पूरा नहुँदा पनि किसानले मल पाउन सकेका छैनन्। कृषि सामग्रीले भारतको आइपिएलसँग खरिद गरेको 30,000 टन मल आउन बाँकी रहेकाले पनि अभावको स्थिति आएको छ। उक्त मल आउन 3 साता लाग्ने बताइएको छ। युरिया मलको सबैभन्दा बढी अभाव देखिएको छ भने डिएपी पनि आवश्यकता अनुसार आएको छैन। वर्षेनी 7 लाख मेट्रिक टन मल आवश्यक भए पनि सरकारले करिब 3 लाख टन मल ल्याउने व्यवस्था छ। वर्षा समयमा भएकाले धान उत्पादन बढ्ने अनुमान सरकारी निकायले गरिरहेको समयमा मल अभाव भएपछि धान उत्पादनमा समेत असर गर्ने देखिएको छ।
सोमबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। अस्थिर बजारमा सामान्य नाफा आएको अवस्थामा अल्पकालीन कारोबार गर्नेहरू नाफा सुरक्षित गर्न हतारिने गरेका छन्। यसले गर्दा बिक्री चाप बढ्न गई शेयर बजार घटेको छ।
सोमबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि घटेको छ। परिसूचक नेप्से बजार खुलेदेखि नै निरन्तर घट्दै बन्द भएको छ। परिसूचक नेप्से घटेसँगै कारोबार रकममा पनि गिरावट आएको छ। सोमबार 8.22 अङ्कले घटेर परिसूचक नेप्से 1188.07 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 1.78 अङ्कले घटेर 250.75 अङ्कमा बन्द भएको छ। गत वर्षको वित्तीय विवरण सार्वजनिक भइसकेको र लाभांश घोषणा गर्ने क्रम चल्दै गर्दा कम्पनीहरूले बोनस भन्दा पनि नगदमा जोड दिएपछि लगानीकर्ताहरू बजारप्रति त्यति आशावादी हुन सकेका छैनन्। सोमबार 160 कम्पनीको 22,61,72,093 रुपैयाँ भन्दा माथिको 6,03,102 कित्ता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका उत्पादन तथा प्रशोधन समूह बाहेक सबै समूहमा गिरावट आएको छ। बैंकिङ, होटल, विकास बैंक, जलविद्युत, फाइनान्स, निर्जीवन बीमा, जीवन बीमा, अन्य लघुवित्त लगायत समूहका परिसूचक घटेका छन्। नेपाल इन्भेस्टमेन्ट बैंकको प्रमोटर सेयरको 1,89,00,000 रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से घटे पनि वर्ल्ड मर्चेन्ट बैंकिङ एन्ड फाइनान्सका लगानीकर्ताले भने झण्डै 6% कमाएका छन्। सिन्धु विकास बैंकका लगानीकर्ताले भने झण्डै 10% गुमाएका छन्। निरन्तर घटेर लगानीकर्तालाई निराश बनाएको बजारमा फेरि पनि नाफा सुरक्षित गर्ने होडबाजी चल्दा बजारले नकारात्मक बाटो समातेको छ। गएको साता बजार बढ्नुभन्दा पहिला सेयर खरिद गर्नेहरूले नाफा सुरक्षित गर्दा बजार घटेको आकलन गरिएको छ। अर्कातर्फ चुक्ता पुँजी पुगेको अवस्थामा नयाँ मोडेलमा वित्तीय विवरण सार्वजनिक गरेका वाणिज्य बैंकहरूले दिने लाभांश के कस्तो हुने हो भन्ने दुविधा हुँदा लगानीकर्ता पर्ख र हेरको रणनीतिमा रहेका छन्।
शेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण सेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्छ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र सन्दर्भहरू लिएर हरेक दिन तपाईँहरूमाझ आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।